हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तदिमा एक भएर दास गर्छु म सेवा प्रभुकै सास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बाउ। संसारको गरमको भयले डराई घुम्दा हो अभयथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरच। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अथम अब श्रीमतभागवत महापुराणको द्वितीय स्कन्धको अब 9 अध्यायमा पाठ पारायण गर्दैछु। हरि ओम तत्सत्। ओम श्री हरे नमः। नौ अध्याय श्री शुकोवाच। आत्ममायामृते राजन् परसानुभावात्मनः न घटेतार्थं सम्बन्धं स्वन द्रष्टुरिवाञ्जसा। बहुरूपमिव भाति माययां बहुरूपया रममाणं गुणैस्तदा ममाहमिति मन्यते। यहिं भावमहिन्निं स्वयं परस्मिनं कालमायो रमेतं गतसम्मोहासां द्वयातास्त्यं तदुभयम्। आत्मतत्त्वं विशुद्धयां यदा भगवानं मृतं ब्राह्मणे दर्शयनं रूपमव्यं लिकप्रव्रततादृत। साधिदेवो जगता परो गुरु सोदिन्यं तस्यां शिशिक्षत तां नाच गच्छदरं दृशमन्त्रं संवतां प्रपञ्चं निर्माणं निर्विदयां भवे। सचिन्तयन् द्वन्द्वयक्षरे मेकर्दाच्यम्भ्यं रम्भोपानं ऋणो दीर्घदिन्तं वचो विभो। सोपार्शेषो यत् षोडशमेकविंशं निष्क्रियचानं नृपं वेदनं विदुः। निशम्यं तत्छेदिशेच्छयां दिशो विलोक्यं तन्त्रान्युत पश्यमान् स्वदिन्यं मासस्थायं विशीर्णं तदितं तत्पुरेष्टं इवाहेद्मन। दिव्यं सहस्रादं मोघदर्शनो जितानिलात्मं विजेन्द्रिय विजयो भयेन्द्रिय। अतसपेतं स्वविदालोकपालातं तस्मवियातन समाहित। तस्मै स्वलोकं भगवानं सभाजितं सन्दर्भं यामासं परं न यत्परं विपेशंलेशव विमोहवासाभ्यसं स्वदिष्टं निर्वृतं धैर्यं विस्तृतम्।
पर्वते यत्र रजस्तामायं सतं च मिश्रं न च कालविक्रमं न यत्र माया किमुत परं हरेणुव्रतां यत्र सुरासुराचिता। श्यामा श्यामावदायां शतपत्रलोचनां पीसङ्गलं वस्रां सुरुचुं सुपेशस। सर्वे सर्वे चतुर्बाहरसमुन्मिषमणिप्रवेकनिष्काभारं सुवर्चस। परबाल वैदुर्यं मृणालये चरं परिपुन्दं कुण्डलं मौलिमालिन। भ्राजेणुभ्रियं परितो विराजयं लसदिना भव विमात्मना। विधोतमानं प्रमोदतं महादोभिं सभे दुर्वं भावेलियं प्रियया नभ। श्रियत्रं रूपिण्यं युरुगाय पादयो करोति मानं बहुधां विभूतिभिः। प्रियं श्रेतां या कुसुमाकारं नुग्रविकीर्तयानां प्रियकर्मं गायति। ददर्शं तदाखिलासात्मनां पतिं श्रियं पति यज्ञपति जगत्पतिं सुनन्दनं प्रवाहाणं दिवि शोभाजनं मुख्यं परिसेवितं विभु। प्रीतप्रसादं विमुखं दृगासं प्रसन्नं हरुणं लोचनां किरीटिनं कुण्डलिनं चतुर्भुजं पीताम्बरं वक्षसि लक्ष्यतं श्रिया। अर्धहरण्यासनामस्थितं परं वृतं च चतुर्षोडश पञ्चशक्तिभिः युतं भगैश्वरे तरत्रं साधु वै स्वयं एवं धामनं रममाणमीश्वरम्। तदर्शनार्धं परितुतान्तरो हृदयो प्रेमभरासुलोचनं ननामं पादं भुजं अस्यं विश्वमृगं यत्परामहन्त्यं पदादिमगम्यं ते। तं प्रियमाणां समुपस्थितां तदां प्रजा सर्वे निदर्शनं हरणं वर्ष प्रवासम् इति चाचोचिता सा गिरा प्रियं प्रियं प्रीतं मनं करे स्मृशनं। श्रीभगवानुवाच। त्वयाहं तोष्यं संवेग वेदगर्भं शिशिर्छया चिरं भृतेनं तपसां दोषसं क्रीटयोगिना। वरं वरं वरयं भद्रं ते वरसं माभिवाञ्छितं। ब्रह्माक्षयं परिश्रापं पुंसो महर्षनावधे। मणिशेतानुभावसं मम लोकावलोकनं यदुपश्यतं रहस्ये चकर्थं परं तपः। पत्यादिष्टमया तत्रं शोचिं कर्म विमोहिते तपो मे हृदय साक्षात् दात्माहं तपसोऽग्नग। सृजामि तपसैवेदं ग्रसामि तपसां पुनः विमर्मि तपसां विश्वं ब्रिये मे दोश्चरं तपः। ब्रह्मोवाच। भगवन् सर्वभूतानामच व्यवस्थितो गृहां वेदा प्रतिरुद्रेणं प्रज्ञानेनं चिकीर्षितम्। तथापि नाथमानस्य नाथ नाथयं नाथिनं तं परापरेथारूपे जानीयां ते तुं रूपिणा। यथात्मात्मा योगेन नानाशक्तुं बृहितं विलोपं वृजनं सृजनां गृहविभद्रात्मनात्मनम्। क्रीडस्यं मोघसङ्कल्पं पूर्णनाभिर्यो यर्थगुणे ते तथा द्योतिषयां देहिं मनीषां मही माधव। भगवच् क्षेति च तहमहं करवाणीं हातन्द्रियत् निहमानं प्रजासर्गं वध्येयं यदनुग्रहात्। यावत् सखा सखुरिवेशं ते कृतं प्रजाविषं विमजामि भोजनम्। अभिकल्पत्यं परे कर्माणि तितो मासे समुन्नय दव्यो जमानिनी। श्रीभगवानुवाच। ज्ञानं परं गुह्यं मे यदि ज्ञानं समन्वितं सरहस्यं तदङ्गं च गृह्णां गदितं मया। यावानहं यथा भावो यतपगुणं कर्मक तथैव तत्त्वविज्ञानं नमस्तु ते मदनुग्रहात्। अहमिवासमेवाग्रे नान्यं तत् सदापसत् परं पश्चादहं यते तच्च यो वशिष्यथं सौम्यहम्। श्रेयार्थं यत् परित्यतं न प्रतीयतं चात्मनि तदेधादात मनो मायां यथा तं वासो यथा तम। यथा महान्ति भूतानि भूतेषु च वचेप्स मनु प्रविष्टानं नान्यं प्रविष्टे विष्टानि तथा तेषु न तेष्वहम्। यथा वदेवतं जिज्ञासायं तत्तु जिज्ञासुनात्मनम् अन्वया व्यतिरेकाभ्यां यत सर्वतं सर्वदा। एतन्मतं समातिष्ठं परमेणं समाधिना भवान् कल्पविकल्पेषु न विमुह्यन्तिं कैचित्। श्रीशुकोवाच। सम्प्रति स्वयेव जनो जनानं परमेष्ठिनं पश्य तस्य तस्यं तदोपमात्मनो नुरुणं दुरिः। अन्तहिरेतेन्द्रियार्थायं रहस्यं विहृताञ्जलि सर्वभूतं मयो विश्वं सहर्जेहं जेदं स पूर्ववत्। प्रजापते धर्मं पतेरेकदां नियमान्यं मानं भद्रं प्रजानां मणिविच्छन्द्रां तिष्ठा स्वार्थं काम्ययाम्। तं नारदं प्रियतमो रेतं थादानं नुव्रत शुश्रूषणां शिलेनं प्रसयणं दमिनं च। माया विवेदेयसन् विष्णुमार्याय सस्यं महामुनि महाभागवतो राजानं पितरं प्रयसोतोषयत्। तुष्टं निशाव्यं पितरं लोकानां प्रपितात्मः देवर्षि परिपञ्चनं भगवानं यन्माटं नु पृच्छते। तस्मा इदं भागवतं पुराणं दशलक्षणं प्रोतं भगवतं प्रायं प्रेतं पुत्रायं भूतकृतम्। नारद प्राहमुन्नयं सरस्वता स्वताटस्थ्यं तटे नृप ध्यायते ब्रह्मा परं व्यासायामित ते तेजसे। यदुताहं त्वयां पृष्टो वैराचत जात पुरुषादिदम यथासे दत्तदोपाख्यायं प्रश्नायानं कृष्णस। इति श्रीमद्भागवते महापुराणे द्वितीय स्कन्धे पुरुषो समार्थानुवर्णनामं नवमोऽध्याय। श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति।
श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको द्वितीय स्कन्धको 9 अध्यायको पाठ सकेर पाठ पारायणमा प्रवेश गर्दैछु। पाठ पारायणमा भन्नुहुन्छ, कथामा भन्नुहुन्छ सुखदेवजीले के भन्नुहुन्छ भन्दाखेरि, हे महाराज परीक्षित, जसरी सपनामा देखिने देहादि पदार्थसित सपना देख्ने व्यक्तिको कुनै सम्बन्ध रहँदैन, त्यस्तै गरी अनुभव स्वरूप आत्माको पनि देहादि गरिएका दृश्य पदार्थसित कुनै पनि सम्बन्ध छैन। केवल भगवानको मायाले गर्दा सम्बन्ध भए जस्तो देखिएको हो। बहुरूपिणी मायाको साथमा क्रीडा गरिरहेको हुनाले आत्माको पनि अनेक रूप भएको जस्तो भान परेको हो। र मायाको गुणमा रमाउन थालेपछि देह, गेह आदि असक्त पदार्थलाई त्यसैले म हुँ, यो मेरो हो, यो मेरै हो भन्न लाग्दछ। तर जब आत्मरूप परमात्मा गुणलाई क्षुब्ध गर्ने काल मायाद्वारा उत्पन्न भएको मोह यी दुवैदेखि परको आफ्नो अनन्त स्वरूपमा मोहित भएर विहार गर्न थाल्दछ, आत्मराम हुन्छ। तब के हुन्छ त भन्दाखेरि आत्मराम हुन्छ। म त म मेरो भन्ने भावनालाई त्यागी पूर्ण उदासीन भई गुणतीत हुन जान्छ। सृष्टिको आदिमा ब्रह्मको निष्कपट तपस्याले प्रसन्न भएर भगवानले आफ्नो ज्ञानमय रूपको दर्शन गराएर उनलाई परम सत्य परमार्थ वस्तुको जुन उपदेश दिनुभएको थियो, त्यो आत्मतत्त्वको ज्ञानको निम्ति जीवले जान्नु नितान्त आवश्यक छ। उहाँले दिनुभएको त्यही उपदेश म तिमीलाई सुनाउँदछु। सृष्टिको आदिमा, ल सुन, सृष्टिको आदिमा तिनै लोकका परम गुरु आदिदेव ब्रह्माजी आफ्नो जन्म स्थान कमलमा बसेर सृष्टि गर्ने इच्छाले मैले कसरी सृष्टि गर्ने हो भनेर विचार गर्न लाग्नुभयो। तर जुन ज्ञान दृष्टिद्वारा सृष्टि निर्माण हुन सक्दथ्यो त्यो दृष्टि उनले प्राप्त गर्न सकेनन्। नसकिसकेपछि यस प्रकारसँग चिन्ता गरिरहेको बेलामा एक दिन उनले अकस्मात प्रलयकालको त्यस जलमा दुई अक्षरको एउटा शब्द दुई पटक सुने। यस शब्दको पहिलो अक्षर थियो त, दोस्रो अक्षर थियो प। स्पर्श भनेको वर्णको 16औं अक्षर हो त। दोस्रो अक्षर स्पर्शको 21औं अक्षर, वर्णको 21औं अक्षर प। त र प थियो, अर्थात् तप गर, तप गर भन्ने आज्ञा उनले सुने। तप तप भन्ने आज्ञा उनले सुने। हे राजन, यो तप नै निष्किञ्चन योगीका लागि परम धन मानिएको छ। यसै कारणले सर्वव्यापी ऋषिहरूलाई तपोधन भनेको हो। सो सुन्नासाथ ब्रह्माजीले त्यो शब्दको उच्चारण गर्नेलाई हेर्नको निम्ति चारैतिर दृष्टि दौडाए, तर आफू सिवाय अरू कसैलाई पनि त्यहाँ देखेनन्। आखिरमा उनले हार खाएर मलाई तप गर्ने आज्ञा भएको होला, यही नै मेरो हितको साधन हो भन्ने विचारले आफ्नो कमलमा बसेर तपस्यापट्टि मन लगाएर अर्थात् तपस्या गर्न लाग्नुभयो। कहिले पनि निष्फल नहुने ज्ञान भएका तपस्वीहरूमध्येका सर्वश्रेष्ठ ब्रह्माजीले 1000 दिव्य वर्षसम्म चाहिँ प्राण, मन, कर्मेन्द्रिय तथा ज्ञानेन्द्रियलाई आफ्नो वशमा राखेर एकाग्र चित्तले तपस्या गरे। त्यही तपस्याले गर्दाखेरि सम्पूर्ण लोकलाई प्रकाशित गर्नमा समर्थन भए। यस तपस्याले प्रसन्न भएर भगवानले उनलाई आफ्नो परम धाम भनेको वैकुण्ठ लोक देखाइदिनु भयो। यो लोक सबभन्दा परम छ, पर छ।
यसभन्दा पर अर्को लोक कुनै पनि लोक छैन। यस लोकमा कुनै प्रकारको क्लेश, मोह र भय रहँदैन। एकचोटि यसको दर्शन गर्ने सौभाग्य पाएका देवताहरू बारम्बार यसको स्तुति गर्दछन्। यहाँ रजोगुण, तपोगुण र यी दुवै मिसिएको सत्वगुण पनि छैन। यहाँ कालको पराक्रम अर्थात् जन्म मृत्यु पनि देखिँदैन। माया समेत यहाँ रहन पाउँदैन भन्ने लोभ त परेको कुरा भयो। बाल बच्चाको त कुरै भएन। यहाँ रहने भगवान भक्त पार्षदहरूको देवता दैत्य दुवै थरीले सम्मान गर्दछन्। यी पार्षदहरूको शरीरको वर्ण शुद्ध श्याम रङको हुन्छ। सद्दल कमल समानका आँखा हुन्छन् र शरीरकामा पीताम्बर पहिरेका हुन्छन्। यिनीहरूको कान्ति मनलाई आकर्षित गर्ने र प्रत्येक अङ्ग अतिशय कोमल हुन्छन्। सबैका चार चारवटा हात हुन्छन्। एक त आफै अति तेजस्वी हुन्छन्, त्यसमाथि पनि मणि जडिएका सुनका झलझल परेका आभूषण धारण गरेका हुन्छन्। यिनीहरूको प्रभा मुगा, वैदुर्यमणि, कमल, नाल जत्तिकै निर्मल हुन्छ। यिनीहरूको कानमा कुण्डल, माथमा मुकुट र घाँटीमा मोतीका माला शोभायमान भइरहन्छन्। जसरी आकाश बिजुली सहितको बादलले आच्छादित हुन्छ, स्वाभाविक हुन्छ, हुँदा अति सुन्दर हुन्छ, त्यसै गरी यो वैकुण्ठ लोक चारैतिरबाट मनलाई लट्ठ पार्ने किसिमका कामिनीहरूको क्रान्तिले युक्त भएको महात्माहरूको दिव्य तेजोमय विमानको पङ्क्तिले व्याप्त भएकोले सुशोभित भइराखेको हुन्छ। यस्तो वैकुण्ठ लोकमा लक्ष्मी सुन्दर रूप धारण गरेर आफ्ना थरी थरीका विभूतिद्वारा अनेक प्रकारले भगवानको चरण कमलको सेवा गरिरहन्छन् र कहिलेकाहीँ त जब उनी झुलनामा बसेर आफ्ना प्रियतम भगवानका लीलाहरू गाउन थाल्छिन्, त्यस बखतमा भमराहरू पनि उनको सौन्दर्यले लट्ठ परेर उनको गुण गाउन थाल्दछन्। यस वैकुण्ठ लोकमा पुगेपछि ब्रह्माले त्यही समस्त भक्तका स्वामी लक्ष्मीका पति यज्ञपति एवं विश्वपति भगवानलाई विराजमान भइराख्नु भएको देख्नुभयो। सुनन्दन नन्द प्रबल र अहरण आदि गरिएका मुख्य पार्षदहरू उहाँको सेवामा लागिरहेका हुन्छन्। भगवानको मुखको आकृति हेर्दामा उहाँ आफ्ना भक्तहरूलाई कृपा गर्न उद्यम हुनुभएको स्पष्ट देखिन्छ। यस प्रकारले उहाँ अति हँसिलो मुख र हाँस्य र राता राता आँखाले सुशोभित हुनुहुन्छ। शिरमा मुकुट, कानमा कुण्डल, अङ्गमा पीताम्बर झल्किराखेको छ। वक्षस्थलमा सुनौला धर्सोको रूपमा लक्ष्मीजीको विराजमान छिन्। उहाँका चार बाहुली छन्। उहाँ जगदीश्वर एउटा सर्वोत्तम महामूल्यवान सिंहासनमा विराजमान हुनुहुन्छ। पुरुष, प्रकृति, महतत्व, अहंकार यी चार शक्ति, 10 इन्द्रिय, 11 मन, आकाश दिई 5 शक्ति, जम्मा यी 25 शक्ति मूर्तिमान भएर उहाँको सेवामा लागिराखेका हुन्छन्। समग्र ऐश्वर्य, धर्म, कीर्ति, श्री, ज्ञान, वैराग्य यी 6 नित्य सिद्धि स्वरूप भूत शक्तिले उहाँ सदा सर्वदा युक्त रहनुहुन्छ। उहाँमा सिवाय अरू कहीँ पनि ती शक्तिहरू नित्य रूपले निवास गर्दैनन्। यी सर्वेश्वर प्रभु आफ्नो नित्यानन्दमय स्वरूपमा नै मग्न हुनुहुन्छ। उहाँको दर्शन गर्दैमा ब्रह्माजीको दृश्य हृदय आनन्दले भरिपूर्ण हुँदै गयो। शरीरभरि आनन्दले गर्दा रोमाञ्च हुन गयो। आँखामा आनन्दका आँसु भरिए। सृष्टिको रचना गर्ने ब्रह्माजीले भगवानको चरण कमलमा टाउको निहुर्याएर प्रणाम गर्नुभयो। भगवानका यी चरण कमल भगवानका भागवत धर्मको पालन गर्नाले अथवा निर्वृत्ति मार्गले मात्र भेटिने हुन्। यसपछि भगवानले अति प्रसन्न भएर आफ्नो नजिक उभिराखेका मित्र भिन्न भिन्न प्रकारका प्रजालाई सृष्टि गर्नका निम्ति आज्ञा मात्र मान्न तयार भइराखेका, प्रेम र दर्शनको आनन्दमा मग्न भइराखेका आफ्ना प्यारा भक्त ब्रह्माको हात समातेर मनमा दङ्ग परे अलि अलि मुसमुसु हाँस्दै मधुरो स्वरमा भन्न लाग्नुभयो। ब्रह्माजीलाई भन्न लाग्नुभयो। भगवानले के भन्नुभयो भन्दाखेरि ब्रह्माजीलाई, हे ब्रह्माजी, तिम्रो हृदयमा जम्मै वेदको ज्ञान विद्यमान छ। सृष्टि गर्ने इच्छाले धेरै कालसम्म तपस्या गरेर मलाई राम्रोसँग सन्तुष्ट पनि गरेका छौ। मनमा कपट राखेर योग साधन गर्नेहरूले कदापि मलाई प्रसन्न गराउन सक्दैनन्। तिम्रो कल्याण होस्। अब आफूलाई जुन कुराको अभिलाषा छ त्यो वर मागिहाल, किनकि म सब किसिमको वर दिने समर्थन छु। हे ब्रह्माजी, तिम्रो तपस्यादेखि म खुसी भएँ। जबसम्म जीवले मेरो दर्शन पाउन्न तबसम्म मात्र त्यसले कल्याण प्राप्तिका निम्ति परिश्रम गर्नु पर्दछ। जब मलाई नदेखे तापनि तिमीले त्यो सुनसान जङ्गलमा केवल मेरो वाणी सुनेर नै यस्तो घनघोर तपस्या गर्यौ। यसै कारण मेरो इच्छाले तिमीलाई मेरो लोकको दर्शन भएको हो। त्यस बेला तिमी सृष्टि रचनाको काम गर्नका कृत्य विमूढ भइराखेका हुनाले तिमीलाई तपस्या गर्ने आज्ञा दिएको हुँ। किनकि हे अनघ, तपस्या मेरो हृदय हो र म स्वयं तपस्याको आत्मा हुँ। तपस्या मेरो हृदय हो र म स्वयं तपस्याको आत्मा हुँ। तपस्याले नै म संसारको सृष्टि गर्दछु, तपस्याले नै यसको पालन पोषण गर्दछु र कल्पको अन्त्यमा तपस्याले नै यसलाई आफूमा लीन गराइदिन्छु। दुश्चर तपस्या नै मेरो अखण्ड शक्ति हो। ब्रह्माले भन्नुभयो, हे भगवान, हजुर सम्पूर्ण प्राणीको स्वामी हुनुहुन्छ। हजुरको हृदयमा अन्तर्यामी रूपले विराजमान हुनुहुन्छ। मैले के गर्न खोजेको छु त्यो कुरा हजुरलाई आफ्नो अमोघ ज्ञान दृष्टिद्वारा थाहा पाउनु भइसकेको छ। तथापि हे नाथ, रूप रहित भए तापनि हजुरको निर्गुण र सद्गुण दुवै किसिमका रूपको ज्ञान हुने गरी मलाई उपदेश दिने कृपा गर्नुहोस्। म याचकहरूको यो मार्ग पुरा गरिदिनुहोस्। हे माधव, हजुरको सङ्कल्प कुनै त्यसै गरी त हजुरलाई पनि मायाको आज्ञा लिएर नाना थरीका शक्तिले युक्त भएको यस जगतको उत्पत्ति थिर र लय गर्नको निम्ति स्वयं आफैले ब्रह्मादि गरिएका नाना रूप धारण गरेर क्रीडा गर्नुहुन्छ। जुन बुद्धिद्वारा यस कुराको मर्म बुझ्न सकिन्छ, मलाई त्यो निर्मल बुद्धि दिनुहोस्। हे भगवान, हजुरको उपदेश पाएपछि आलस्य त्यागेर सावधानीका साथ हजुरको आज्ञाको पालन गर्नेछु। सृष्टि गर्ने काममा प्रवृत्ति हुनेछु र हजुरको कृपाले सृष्टि रचना गर्ने बेलामा कर्तापनको अभिमानले मलाई मोहित गर्न नपाओस् भनेर ब्रह्माजीले भगवानलाई भन्नुभयो। हे प्रभु, हजुरले मेरो हात समातेर मित्रले मित्रको साथमा गर्ने जस्तो व्यवहार गर्नुभएको छ। अतएवं अब म प्रज्ञा प्रदा सृष्टि हजुरको सेवामा लाग्नेछु र पहिलेको सृष्टिको गुण कर्म अनुसार सावधानी साथ उत्तम मध्यम अधम, उत्तम मध्यम र अधम श्रेणीमा जीवहरूलाई विभक्त गर्न थाल्नेछु। त्यति बेला आफूलाई जन्म कर्मदेखि स्वतन्त्र सम्झेर मनमा उत्कृष्ट अभिमान हुन नपाओ भनेर ब्रह्माजीले भन्नुभयो। त्यसपछि भगवानले भन्नुभयो, विज्ञान सहितको मेरो स्वरूपको परम दिव्य ज्ञान रहस्यमय सहितको भक्ति योग आदि अङ्ग म तिमीलाई उपदेश गर्दछु। सुन, मैले भनेको यस ज्ञानलाई सावधान भएर सुन। यस ज्ञानद्वारा मेरो परिणाम, मेरो सत्ता र मेरो जति रूप गुण एवं लीला छन् ती सबै कुरा मेरो कृपाले ठिक ठिकसँग जान्न सक्नेछौ। सृष्टि हुनुभन्दा पहिले केवल म नै थिएँ। त्यस बेला न थूल जगत थियो न सूक्ष्म जगत थियो। यी दुवैको कारण प्रकृति नै थियो। जहाँ यो सृष्टि छैन त्यहाँ पनि केवल म छैन। जहाँ यो सृष्टि छैन त्यहाँ पनि केवल म नै रहन्छु। सृष्टिको रूपमा जो बाँकी रहन जान्छन् त्यो पनि म नै हुँ। दुई चन्द्रमा आदि पदार्थ नभए तापनि दृष्टिदोषले देख्ने झैँ यो प्रपञ्च नभए तापनि भए जस्तो जो देखिन्छ। राहु नक्षत्र मण्डलमा भए तापनि नदेखे झैँ आत्मा पनि नित्य विद्यमान भएर पनि जो देखिन्छ, यो सब मेरो मायाको खेल हो। जसरी प्राणीहरूको पञ्चभूत रचित सानो ठुलो शरीरमा आकाशीय पञ्चमहाभूत प्रविष्टि छन् र छैनन् पनि, त्यस्तै गरी म पनि सबैमा व्यक्त रहेर पनि पृथक रहन्छु। जसरी पृथ्वी, जल, तेज, वायु, आकाश यी पञ्चमहाभूत थूल जगतको कारण हुनाले त्यसमा विद्यमान पनि छन्। जगत सृष्टि हुनुभन्दा अघिदेखि नै वर्तमान रहने हुनाले पृथक पनि छन्। त्यसै गरी भगवान पनि समस्त कारणको कारण हुनाले सबैमा व्यक्त पनि हुनुहुन्छ। केही नहुँदाखेरि समेत विद्यमान रहेकाले पृथक पनि हुनुहुन्छ। आत्मतत्व जान्ने इच्छा भएको मानिसले केवल यति कुरा जान्नुपर्छ कि भगवान अन्य र व्यक्ति के रूपले सदा सर्वदा विद्यमान रहनुहुन्छ। जसरी घटको कारण मृत्तिका भएर घट हुन्छ, त्यस्तै किसिमको ज्ञानलाई अन्वय भन्दछन्। मृत्तिका नभएमा घट पनि रहँदैन। त्यस ज्ञानलाई व्यतिरेक भन्दछन्। यसै गरी सबैका कारण भगवानको सत्तामा सबैको सत्ता छ एवं उहाँको अभावमा सबैको अभावै हुन्छ। एकाग्र मन भएर निश्चल समाधिद्वारा यस मतको अनुष्ठान गर, जसले गर्दा तिमीलाई महाकल्प अवान्तर कल्पमा नाना प्रकारको सृष्टि गर्न लाग्दा कदापि म कता हुँ भन्ने मोह हुने छैन। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, लोक पितामह ब्रह्माजीलाई यस प्रकारको उपदेश दिइसकेपछि अजन्मा भगवानले उनले देहैमा आफ्नो त्यस रूपलाई लोकाइदिनुभयो ब्रह्माजीले। त्यसपछि सर्वभूत स्वरूप ब्रह्माजीले यस महा प्रकारसँग आफ्नो आँखा अगाडि अन्तर्ध्यान हुनुभयो। भगवानलाई हात जोडेर प्रणाम गर्नुभयो र अघिको रूपमा, अघिको कल्पमा जस्तो सृष्टि थियो त्यही रूपमा यस जगतको रचना गर्नुभयो। तदन्तर एकचोटि धर्मपति प्रजापति ब्रह्माजीले सम्पूर्ण प्रजाको कल्याण होस् भन्ने अभिलाषाको पूर्तिका निम्ति विधिपूर्वक यस नियमलाई धारणा गर्नुभयो, अर्थात् तप गर्न थाल्नुभयो। यो तप गर्न लाग्नु भएको बेलामा उहाँका छोरा मध्येका सबभन्दा प्यारा भगवानका परम भक्त महामुनि नारदजी मायाप्रति विष्णु भगवानको मायाको मर्म बुझ्ने इच्छाले बडो संयम विनय र संयमतापूर्वक उहाँको सेवा गर्न लाग्नुभयो। हे राजन, यस प्रकारसँग नारदले आफ्ना पितालाई सन्तुष्ट गरे। आफ्ना पिता लोक पितामह ब्रह्माजीलाई सन्तुष्ट भएको देख्दा देवर्षि नारदले उहाँसित अहिले हजुरले समेत मसित जुन कुरा सोध्नु भएको थियो त्यही प्रश्न गर्नुभएको थियो। यस प्रश्नले ब्रह्माजी झन प्रसन्न हुनुभयो र आफ्नो छोरा नारदलाई भगवानले आफूलाई 4 श्लोकमा संक्षिप्त रूपले भनेको यो 10 लक्षणले युक्त भएको श्रीमतभागवत महापुराण सुनाउनुभयो। देवर्षि नारदसँग खुसी भएर आफ्ना छोरालाई भगवानले 4 श्लोकमा संक्षिप्त रूपले भनेको यो 10 लक्षणले युक्त भएको श्रीमतभागवत पुराण सुनाउनुभयो। हे राजन, जुन बेला परम तेजस्वी मेरा पिता मुनिवर व्यासजी सरस्वतीको तटमा बसेर परमात्माको ध्यानमा मग्न भइराख्नु भएको थियो, त्यति बेला नारदजीले त्यहाँ गएर उहाँलाई यही भागवत सुनाउनुभयो। विराट पुरुषबाट जो जगत कसरी उत्पन्न भयो भन्ने प्रश्न जो तिमीले मसित गर्यौ, अरू अरू पनि जति प्रश्न सोध्यौ ती सबैको उत्तर यही भागवत पुराणको रूपमा दिन्छु। त्यस कारण के अरे सावधान भएर सुन भनेर भगवानले भन्नुभयो ब्रह्माजीलाई। श्रीमतभागवतमा सबै कुरा नारदजीले, व्यासजीले नारदजीलाई सुनाउनु भएको कथा सावधान भएर सुन्न भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः।